ती बिर्ख विश्वकर्माले पैसा कमाउनु थियो भने उहाँले आफ्ना शरीरमा भएका कुनै साना रोग देखाउनु पर्थ्यो के, बरु त्यो औषधिले यति वर्षमा म निको भएँ भन्न पर्थ्यो क्या।
अँ, हो, अँ,
जबकि उहाँलाई एउटा ब्लड क्यान्सर भएको मान्छे एउटा टाउकोमा एउटा रौँ झरेको छैन, उसलाई कसरी ब्लड क्यान्सर हुन्छ?
अनि
कसैले भनेछन् अहिले भएर पनि निको भएको हो कि भनेर।
अँ,
एउटा टाउकोमा रुमाल बाँधेको नाटक गर्दैमा चाहिँ मान्छेलाई ब्लड क्यान्सर हुन्छ? ब्लड क्यान्सर भनेको सानो रोग हो होइन?
उहुँ, उहुँ, उहुँ,
त्यो ब्लड क्यान्सर भएको बिमारीलाई सहन कति गाह्रो छ भन्नुहोस् त।
उहुँ, उहुँ,
उपचार गर्न नपाएर सहन, त्यो सहन नसक्नेको पीडा, अनि त्यही ब्लड क्यान्सरले कतिपयले पाउनु भएको मृत्यु होइन।
उहुँ, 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 उहुँ,
अनि उसले चाहिँ एउटा टाउकोमा एउटा रुमाल बाँधेर मलाई यस्तो भयो उस्तो भयो, सबैले मलाई सहयोग गर्नु पर्यो भनेर रुएको नाटक गरेर उहाँले भिडियो खेल्नुभयो, हर ठाउँमा चर्चित बन्नुभयो।
उहुँ,
आफूले अब उहाँको एउटा पोसाक हेर्नुहोस् न, उहाँले लगाउनु भएको ड्रेस हेर्नुहोस् न, उहाँले कस्तो तरिकाले, हामी यस्ता नर्मल कपडा लगाएर हिँड्छौँ होइन, उहाँले लगाएका कपडा कस्ता छन् होइन।
अँ, अँ, उनको त जीवन लाइफ स्टाइलै चेन्ज भएको छ।
तर त्यो तरिकाले चाहिँ मान्छेले हामीलाई, हामी नेपालीलाई आँखामा खोर्सानीको धुलो लगाएर ठगी हिँड्छ भनेदेखि त्यस्तो मान्छेलाई चाहिँ टुँडिखेलमा लगेर तार बाँधिदिनुपर्छ।
उहुँ, उम्,
उसले ठगेको भएर यहाँनिर एकदमै एकदमै पीडित बिमारीलाई हामीले सहयोग गर्न सकिरहेको छैनौँ। हामीलाई एकदमै आँखाले देख्यौँ भनेदेखि यो बिमारी हो रहेछ भन्ने भयो, नभन्दा कसैले हामीलाई फोन गरेर यस्तो भन भने त हे त हुँदैन, अब हामी सहयोग गर्दैनौँ है भन्ने जस्तो अवस्थामा पुग्यौँ क्या हामी सहयोग गर्ने मान्छे चाहिँ।
उहुँ, उहुँ, हो, अँ, अँ, अँ,
यो एकदम गलत हो, गलत नगर्नु पर्थ्यो। उहाँको कारणले गर्दाखेरि एकदमै अब भनौँ न मृत्युको मुखमा पुगेको त्यो के भन्छ पीडित अब बिमारीले पनि सहयोग नपाउनु हुने भयो। यो विषयमा चाहिँ एकदमै दुःख लागेको छ।
अँ, उम्,
अब मान्छेलाई डर हुन्छ, ए बिर्ख विश्वकर्मालाई जस्तो होइन भनेर कतिपयले भन्नुहुन्छ। त्यो बेला अब के बोल्ने हामीले होइन, त्यो बेला गाह्रो हुन्छ।
भन्छन्, भन्ने बाटो पाएन। हो, हो।
त्यही भएर आर्थिक अवस्था एकदमै नाजुक भएका होइन, एकदम समस्या भएको, उपचार गर्नलाई पैसै नहुने, अब त्यस्तो खालको बिमारीलाई चाहिँ हामीले सहयोग उठाएर बचाउनुपर्छ भन्नलाई चाहिँ एकदमै गाह्रो भएको छ होइन।
उम्, उहुँ, उम्, उम्,
अब यो विषयमा चाहिँ अब बिर्ख विश्वकर्मा दाईले चाहिँ किन यस्तो गरिराख्नु भएको छ, के को लागि गर्नुभयो, यति धन सम्पत्ति सबैजनाको लुटेर उहाँले घरै बनाएर इन्जोय गर्न चाहनु भएको भए पनि त्यो नगर्दा राम्रो हुन्थ्यो होइन।
उम्,
धन सम्पत्ति भनेको हामीले गिटी बलुवा बोकेर भए पनि धन सम्पत्ति कमाइन्छ।
अह,
अब त्यो मान्छेले जति मान्छेलाई ठगिन्छ नि त्यति नै आफूलाई पनि एक दिन ठगिँदै जान्छ होइन।
उहुँ। कविता बिष्टलाई पनि विश्वकर्माले ठग्न पुगे। तपाईँ पनि त्यो भनौँ न, तपाईँ पनि भ्रममा आउनुभयो होइन भन्नु त।
हजुर हजुर, हार आयो।
अब बिर्ख विश्वकर्माकै कुराले पछिल्लो समय लगभग 2 हप्ता 3 हप्ता जति त सामाजिक सञ्जाल रङ्गायो।
हजुर हजुर
त्यस्ता हुन त्यस्ताका कारणले गर्दाखेरि वास्तविक पीडितहरूले पनि सहयोग नपाउने अवस्थामा पुग्न पुगे।
हजुर, एकदम एकदम यस्तो यस्तो हुन्छ। अब उहाँलाई चाहिँ म अझै पनि उहाँलाई गाली पनि गर्दिनँ, नराम्रो पनि भन्दिनँ।
आहा,
उहाँको सोच्ने शक्ति क्षमता जति थियो उहाँले त्यति गर्नुभयो।
अँ,
उहाँले यो गलत बाटो नहिँड्नु पर्थ्यो, गलत कदम नचाल्नु पर्थ्यो, चाल्नुभयो होइन।
उहुँ,
उहाँलाई पनि म केही पनि भन्न चाहिनँ। म कस्ता कस्ता मान्छेहरूलाई, मलाई बदनामी गर्ने मान्छेहरूलाई त म गाली ब्याजत गर्दिनँ भने उहाँलाई म केही पनि भन्न चाहिनँ।
अह,
तर यो एकदम गलत हो, गलत नगर्नु पर्थ्यो।
अह,
उहाँको कारणले गर्दाखेरि एकदमै अब भनौँ न मृत्युको मुखमा पुगेको त्यो के भन्छ पीडित अब बिमारीले पनि सहयोग नपाउनु हुने भयो। यो विषयमा चाहिँ एकदमै दुःख लागेको छ।
अह, उम्,
अब मान्छेलाई डर हुन्छ, ए बिर्ख विश्वकर्मालाई जस्तो होइन भनेर कतिपयले भन्नुहुन्छ। त्यो बेला अब के बोल्ने हामीले होइन, त्यो बेला गाह्रो हुन्छ।
भन्छन्, भन्ने बाटो पाएन। हो, हो।
त्यही भएर आर्थिक अवस्था एकदमै नाजुक भएका होइन, एकदम समस्या भएको, उपचार गर्नलाई पैसै नहुने, अब त्यस्तो खालको बिमारीलाई चाहिँ हामीले सहयोग उठाएर बचाउनुपर्छ भन्नलाई चाहिँ एकदमै गाह्रो भएको छ होइन।
उम्, उहुँ, उम्, उम्,
अब यो विषयमा चाहिँ अब बिर्ख विश्वकर्मा दाईले चाहिँ किन यस्तो गरिराख्नु भएको छ, के को लागि गर्नुभयो, यति धन सम्पत्ति सबैजनाको लुटेर उहाँले घरै बनाएर इन्जोय गर्न चाहनु भएको भए पनि त्यो नगर्दा राम्रो हुन्थ्यो होइन।
उम्,
धन सम्पत्ति भनेको हामीले गिटी बलुवा बोकेर भए पनि धन सम्पत्ति कमाइन्छ, तर इज्जत त हामीले कमाउन गाह्रो हुन्छ होइन।
अह, गाह्रो हुन्छ।
जब एकचोटि हाम्रो इज्जत गइसक्यो भनेपछि त धेरै गाह्रो हुन्छ होइन, एकदमै।
सामाजिक प्राणी हौँ, यस समाजमा बस्नु छ।
अनि अब
एकचोटिको झुट ठग हजारचोटिको ठग हुन्छ।
एकदम एकदम।
उहाँलाई चाहिँ म एकदमै बिन्ती गरेर भन्न चाहन्छु होइन, मैले अरू त उहाँलाई गाली बेइज्जत गर्दिनँ, म उहाँलाई एउटै कुरा बिन्ती गर्छु कि जति पनि रकम जो जोबाट उठाउनु भएको छ, तपाईँले यदि आधा पैसा सक्नुभयो भने पनि आधा पैसा चाहिँ ठुलो ठुलो रकम आएको पैसा चाहिँ उहाँले फिर्ता गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। उहाँलाई गाली पनि गर्दिनँ, नराम्रो पनि भन्दिनँ होइन। अलिकति हामीले त अब त्यो 20-25 हजार हामीले एक दिन यसो राम्रो ठाउँमा गयौँ भने पनि हामीले त्यति दिनमा खर्च गरिन्छ, खाजा खाएर सकिन्छ।
खाजा खाएर सकिन्छ,
साथीभाइलाई लौ न आज एक जोड सपिङ गरिदिन्छु भनेर एक मलतिर लग्यो भने पनि सकिन्छ भनेपछि त्यो मलाई माग्नु पनि छैन।
सकिन्छ। मान्छेको त बोली ठुलो कुरा हो नि त, विश्वास ठुलो कुरा हो नि त, वचनबद्ध भन्ने कुरा ठुलो कुरा हो नि त, होइन त कविताजी?
एकदम एकदम एकदमै एकदम एकदमै
साँच्चीकै भन्नुपर्दाखेरि त्यो बिर्ख विश्वकर्माले जुन खालको करोडौँ रुपियाँ उठ्यो, सहयोग सङ्कलन भयो भन्ने खालको कुराहरू बाहिर आएका छन्, त्यो पैसा उनले भलै एउटा घर त बनाउलान् रे, तर जिन्दगीभर सुख चयनसँग बाँच्न पाउलान् त त्यसरी ठगेको पैसाले?
हजुर हजुर। अब यस्तो हुन्छ, सुखले उहाँ कसरी बाँच्नुहुन्छ? यदि सुखले उहाँ बाँच्न पाउनुहुन्थ्यो भने त अहिले उहाँ लुकेरै हिँड्नुहुन्थेन होला नि त होइन।
अनि
अब उहाँ सधैँभरि लुकेर त्यो धन सम्पत्ति कमाएर जोडेर त के गर्ने होइन? उहाँलाई त कुनै हालतमा मान्छेले छोड्नेवाला छैनन्।
छैन।
अब विदेशबाट भनिराख्नुपर्छ हाम्रो पैसा तुरुन्तको तुरुन्त चाहियो। अब ठुलो ठुलो रकम 4 लाख 5 लाख 10 लाखसम्म बाहिरबाट दाइ भाइहरूले कति दुःख गरेर, कतिपयले खाडी मुलुकमा तातो घाम नबनिकन एउटा प्लास्टिकमा खाना लिएर चाहिँ एउटा खाएर त्यो गुजारण गरेको जिन्दगी कस्तो होला एउटा सम्झिँदाखेरि के घरमा बालबच्चालाई पढीलेखीमा कति कमी थियो होला, अनि लुगाफाटोमा कति कमी थियो होला, उहाँहरूले आफ्नो मिसेसहरूलाई एक वर्षसम्म लुगा फेर्ने पैसा पठाउनु भएको थिएन होला त्यो बिमारीको मुख हेरेर होइन।
एकदमै।
त्यो हाम्रो दाजुभाइको पैसा त उठ्नु पर्यो नि त। उसले यसरी ठगेर कतिजनालाई खाने, उसले ठगेको भएर यहाँनिर एकदमै एकदमै पीडित बिमारीलाई हामीले सहयोग गर्न सकिरहेको छैनौँ। हामीलाई एकदमै आँखाले देख्यौँ भनेदेखि यो बिमारी हो रहेछ भन्ने भयो, नभए त कसैले हामीलाई फोन गरेर यस्तो भन भने त हे त हुँदैन, अब हामी सहयोग गर्दैनौँ है भन्ने जस्तो अवस्थामा पुग्यौँ क्या हामी सहयोग गर्ने मान्छे चाहिँ
हो। फेरि यो एउटा बिर्ख विश्वकर्मा एउटा कलाकार भएको नाताले गर्दाखेरि अब अर्को कलाकार त्यसरी बिरामी भयो भने कलाकारले त अभिनय गर्न जाने छन्, विश्वकर्माले बिर्ख विश्वकर्माले त्यसरी हामीलाई पङ्गु बनाए, यिनी पनि त्यही ड्याङ्गा मुलाउन् भन्ने त वातावरण बन्यो।
एकदम एकदमै। अब उहाँलाई चाहिँ मेरो विचारमा के लाग्छ भने यति बिर्ख विश्वकर्माले पैसा कमाउनु थियो भने उहाँले आफ्ना शरीरमा भएका कुनै साना रोग देखाउनु पर्थ्यो के, बरु त्यो औषधिले यति वर्षमा म निको भएँ भन्न पर्थ्यो क्या।
हो।
जबकि उहाँलाई एउटा ब्लड क्यान्सर भएको मान्छे एउटा टाउकोमा एउटा रौँ झरेको छैन, उसलाई कसरी ब्लड क्यान्सर हुन्छ?
अनि
कसैले भनेछन् अहिले भएर पनि निको भएको हो कि भनेर। एउटा टाउकोमा रुमाल बाँधेको नाटक गर्दैमा चाहिँ मान्छेलाई ब्लड क्यान्सर हुन्छ? ब्लड क्यान्सर भनेको सानो रोग हो होइन। त्यो ब्लड क्यान्सर भएको बिमारीलाई सहन कति गाह्रो छ भन्नुहोस् त। उपचार गर्न नपाएर सहन, त्यो सहन नसक्नेको पीडा, अनि त्यही ब्लड क्यान्सरले कतिपयले पाउनु भएको मृत्यु होइन। अनि उसले चाहिँ एउटा टाउकोमा एउटा रुमाल बाँधेर मलाई यस्तो भयो उस्तो भयो, सबैले मलाई सहयोग गर्नु पर्यो भनेर रुएको नाटक गरेर उहाँले भिडियो खेल्नुभयो, हर ठाउँमा चर्चित बन्नुभयो आफूले। अब उहाँको एउटा पोसाक हेर्नुहोस् न, उहाँले लगाउनु भएको ड्रेस हेर्नुहोस् न, उहाँले कस्तो तरिकाले, हामी यस्ता नर्मल कपडा लगाएर हिँड्छौँ होइन, उहाँले लगाएका कपडा कस्ता छन् होइन।
उनको त जीवन लाइफ स्टाइलै चेन्ज भएको छ।
तर त्यो तरिकाले चाहिँ मान्छेले हामीलाई, हामी नेपालीलाई आँखामा खोर्सानीको धुलो लगाएर ठगी हिँड्छ भनेदेखि त्यस्तो मान्छेलाई चाहिँ टुँडिखेलमा लगेर तार बाँधिदिन पर्छ।
अनि अर्को ठग गर्नेले सोच्न पनि नसकोस्, होइन र?
हो, एकदमै एकदम।
घरमा दुःख गरेर घर धानेर बसेकी श्रीमतीलाई पनि छैन भनेर सिधै जिउँदै मारिदिएछ।
अहिले ऊ तिनी श्रीमतीको हालत मैले देख्दाखेरि नि मलाई यति मन भक्कानिएको छ। तिनी श्रीमतीले लगाएका लुगा, तिनी श्रीमतीको अवस्था, तिनी श्रीमतीलाई पनि त मेरो श्रीमान छ भन्ने र एउटा खुल्ला तरिकाले हिँड्न कस्तो मन थियो होला, तर ती श्रीमतीलाई पनि लुकाइयो, दबाब दिएर होला सायद होइन।
अवस्था। अनि
यो चाहिँ कुनै पनि दिदीबहिनीलाई यस्तो खालको व्यवहार चाहिँ कुनै दाजुभाइले पैसाको लागि कसैले पनि कसैलाई नगर्नु होला।
बिर्ख विश्वकर्माका बच्चा बच्ची होलान्, भोलि बिहान ती बच्चा बच्ची हुर्किँदै जाँदा गर्दाखेरि त्यो गाउँ समाजले, गाउँ समाजको मान्छेले के भन्ला, ठगको छोरो आयो, हेर्नु त
हजुर, त्यो छोराछोरीको भविष्य त्यो गाउँ समाजको कुरा भएन, भोलि छोरीले अरूको घरमा बिहे गरेर जाला, तेरो बाउ यस्तो हो, सम्धि यस्तो, तेरो बाउ यस्तो भन्दाखेरि कस्तो फिल होला।
कति दुःख होला, कति पीडा होला। अनि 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 भन्ने बाटो पायो क्या। अनि
अनि भोलि छोरोले अरूको छोरी ल्याउला, तेरो बाउले त यस्तो गरेर हिँडेको भन्ला, अर्काको छोरीले टर्चर देला होइन। त्यो बेला चाहिँ एकदमै छोराछोरीलाई असर पर्ने काम चाहिँ बिर्ख विश्वकर्माले गर्नुभयो होइन। यस्तो काम कसैले पनि नगरिदिनु होला।
एकदमै पीडामा हुनुहुने, एकदमै नाजुक अवस्था भएका एउटा कतिपय त मैले आँखाले पनि देखेको छु, एकदम गाह्रो हुँदाखेरि सिटामोल किनेर खाने पैसा पनि नहुने बिमारीहरू हुनुहुन्छ। नेपालमा म्याक्सिमम मान्छेहरूलाई ब्लड क्यान्सर, मृगौला फेल भइराखेको छ होइन। हामी सबैजनाले एकदमै हामी नेपाली एकजुट भएर हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू साँच्चीकै पीडामा हुनुहुन्छ, साँच्चीकै मृत्युसँग लडिराख्नु भएको छ, उहाँलाई चाहिँ हामी सबैजना एकजुट भएर बचाउनुपर्छ। अब बिर्ख विश्वकर्माले जस्तो अब ठग्ने हो कि भनेर पछि नहटिदिनु होला। उहाँहरूलाई हस्पिटलमा गएर हेरेर हुन्छ कि, उहाँहरूको कोठामा गएर हेरेर हुन्छ कि, उहाँहरूका कागजपत्र सबै हेरेर हुन्छ कि, ती बिमारीहरूलाई चाहिँ बचाउनतिर लाग्दिनु होला भन्न चाहन्छु मैले चाहिँ।
हस्, अन्तिममा छौँ, केही छ त अरू भन्ने पर्ने कुराहरू?
अब यही हो। अब भोलि चाहिँ भोजपुर आमचोक गाउँपालिकाकी वडा नम्बर 9 की विमला राई, वर्ष 30 वर्षकी, दुईटा बच्चाकी मम्मी, एउटा बच्चा 3 वर्ष, एउटा बच्चा 12 वर्षको, उहाँलाई चाहिँ दुइटै मृगौला फेल भएको छ। उहाँ हामीसँगै पढेको साथी हो।
ओहो।
उहाँको लागि चाहिँ हामीले टिकटकमा सबैजनासँग सहयोग मागेका थियौँ। 1 लाख रुपियाँ सहयोग उठेको छ। हिजो र अस्तिको दिन 2 दिन माग्दाखेरि 1 लाख रुपियाँ सहयोग उठेको छ। त्यो पैसा चाहिँ हामी बिमारीलाई दिन जाँदैछौँ। त्यो पैसा चाहिँ मैले लगेर यत्तिकै म उहाँको हातमा दिँदिनँ, किनभने मैले चाहिँ एउटा फोटो खिचेर भिडियो बनाएर कसैलाई देखाउनको लागि होइन, उहाँलाई यसरी नै अरूले पनि सहयोग गर्नुहोस् भनेर चाहिँ मैले हजुरहरू सबैजना मार्फत मैले त्यो पैसा चाहिँ म लगेर बिमारीको हातमा दिनेछु। अब आजलाई चाहिँ यति नै होला।
हस्, धन्यवाद, समय सम्मतको लागि धन्यवाद।